माछा खान मन भए खोला सुक्न देऊ, मसँग प्रेम गर्न मन भए उमेर बढ्न देऊ। धन्यवाद, मेरो मुक्तक यति नै।
अनि कति कति बजेदेखि तपाईँ यो लेख्न थाल्नुहुन्छ? तपाईँ त अब व्यवसायतिर हुनुहुन्छ, यता होटल व्यवसायमा तपाईँ काम गरिराख्नु भएको छ, होटलमा काम गर्नुहुन्छ।
म राति यस्तै रातको 8-9 बजे।
लेख्न थाल्नुहुन्छ?
नेक्स्ट टाइम हजुर।
कति पढ्नु भएको छ?
10 पास गरेको।
10 पास।
मम्मी बितेर पढ्न नपाएको।
कहाँ मकवानपुरको कुन पालिका भन्नुभयो?
कैलाश गाउँपालिका 2, जिल्ला मकवानपुर, पालिका कैलाश गाउँपालिका, गाउँ केन्द्रमा।
अनि के नाम तपाईँको?
नाम टबिन्दर स्याङतान।
रविन्द्र?
TAPINDRA।
Tabindra?
हजुर।
टबिन्द्र स्याङतान।
हजुर।
ल, अनि भविष्यमा के बन्ने तपाईँले सपना?
भविष्यमा त यस्तै सहयोग पाइयो भने गजल मुक्त गजलकार बन्ने।
गजलकार?
हजुर।
अनि साहित्यकारहरू पागल हुन्छन् नि त भन्छन् सबैले।
त्यस्तो धेरै पढ्यो भने हुन्छ होला सर।
प्रेममा पागल हुन्छ भन्देऊ न भाइ।
साहित्यमा होइन, मान्छे प्रेममा पागल हुन्छ।
ल, thank you, thank you for talking भाइ।
You're welcome sir. धेरै खुसी लाग्यो, हजुरले यो सानो अन्तर्वार्ता लिनुभयो, धेरै खुसी छ। पछि पनि भेट्दै गरौँला। फुल फुल्छ बोटमा, पात झर्छ रुखमा, फुल फुल्छ बोटमा, पात झर्छ रुखमा, हजुरलाई स्वागत छ यस ठोरी जङ्गल रिसोर्टमा। धन्यवाद, मेरो मुक्तक।